येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म मेरा परमेश्वरका प्यारा प्रियजनहरूलाई स्वागत गर्दछु, जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै यो बिहानी असल छ। हरेक बिहानी जस्तै यो बिहानी पनि परमप्रभुले असल बिहानी दिनुभएको छ, किनभने बिहानै परमेश्वरको वचनबाट सुरुवात गर्न पाउनु त्योभन्दा असल कुरा अरू केही पनि छैन। परमेश्वरको वचनले हामीलाई विश्वासमा, अनुग्रहमा, निगाहमा अगाडि बढाउँदै लान्छ। दिनहुँ मैले यो कुरा भन्छु र जसले पनि यो वचन सुन्दै हुनुहुन्छ, परमप्रभुको अनुग्रह र निगाह तपाईँको जीवनमा बग्दैछ। पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनमा अनुग्रह र निगाह पठाउँदैछ। वचन शक्ति हो, वचन खाना हो र वचनले हामीलाई ताकत दिन्छ, वचनले हामीलाई उठाउँछ, वचनले हामीलाई निराशा भएको बेलामा आशा दिन्छ, वचनले हामीलाई जीवन दिन्छ। त्यसैले वचन सुन्नु असल कुरा छ। आज पहिलो पटक यदि हामीलाई तपाईँले सुन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई असल कुरा दिँदै हुनुहुन्छ, असल वचनले तपाईँलाई सिञ्चित गर्दै हुनुहुन्छ। वचन मरुभूमिमा पानी जस्तै पनि हो र वचन एउटा मर्न लागेको रुखमा पानी जब हालिन्छ नि, अनि त्यो हालिसकेपछि त्यो रुख चाहिँ बिउजिन्छ। त्यस्तै गरेर निराशाको बेलामा, हाम्रो जीवन खराब परिस्थिति भएको बेलामा वचनले हामीलाई त्यस्तै आशा दिन्छ। हाम्रो जीवनमा वचन अति नै महत्त्वपूर्ण कुरा छ। यो एउटा अप्सनल कुरा होइन, तर वचन चाहिँ हाम्रो जीवनमा कम्पलसरी कुरा हो। किनभने वचनले हामीलाई जीवन दिन्छ र त्यसै कारणले आज पनि यो बिहानी पवित्र आत्माले मलाई दिनुभएको वचन लिएर म आएको छु। हेर्नुहोस् है, हामी संसारमा भएको कारण आपतबाट, विपत्तिबाट, समस्याबाट हामी जुझ्दै गइरहेका हुन्छौँ। तर हामी विश्वासीहरूले यो कुरा बुझ्नुपर्छ कि विपत्तिको समयमा परमेश्वरले हामीलाई उद्धार दिनुहुन्छ। नआत्तिनुहोस् विपत्तिबाट, परमेश्वरको उद्धार आउँदैछ। परमेश्वरले उद्धार तपाईँलाई दिनुहुन्छ। हेर्नुहोस् है, धेरैको एउटा कन्फ्युजन हुन्छ, दिमागमा एउटा कन्सेप्ट बसेको हुन्छ कि हामी विश्वासीहरूलाई समस्या आउँदैन, आपत्ति आउँदैन। तर परमेश्वरको वचनले हामीलाई सिकाएको छ कि हाम्रो जीवनमा पनि विपत्ति आउँछ, आपत्ति आउँछ, तर परमेश्वरले त्यो विपत्तिबाट, आपत्तिबाट, समस्याबाट हामीलाई उद्धार गर्नुहुन्छ। परमेश्वरको वचन हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 34:19 यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हेर्नुहोस् त, यो मैले भनेको कुरा होइन, तर परमेश्वरको वचनले भनेको। धेरै पटक हामी एकदमै यो रणभुल्लमा पर्छौँ कि हाम्रो जीवनमा विश्वास गरेपछि समस्याहरू आउँदैन। तर हेर्नुहोस् त, हाम्रो जीवनमा समस्या आउँछ, तर समस्यामा हामीलाई परमेश्वरले उद्धार पठाउनुहुन्छ। यस्ता अनगिन्ती उदाहरणहरू हामीले परमेश्वरको वचनमा देख्न सक्छौँ। दाउदको जीवनमा धेरै किसिमका विपत्तिहरू आए, उनको जीवनमा धेरै किसिमको समस्या आए, उनको जीवनमा यस्तो समस्या आयो कि आफ्नै ज्यानलाई बचाउनको निम्ति राजा बन्नुपर्ने मान्छे भाग्दै भाग्दै कहिले गुफामा, कहिले ओढारमा, कहिले कहाँ, कहिले कुन ठाउँमा उनी लुक्न पर्यो। हेर्नुहोस् त, त्यो एउटा आपत्ति हो, त्यो विपत्ति हो। तर परमेश्वरको समयमा राजा दाउदको जीवनमा उद्धार आयो, उहाँको जीवनमा परमेश्वरको अनुग्रह आयो र जुन कामको निम्ति उहाँले राजा दाउदलाई नियुक्ति गर्नुभएको थियो त्यो काम उहाँको जीवनमा सिद्ध भयो। राजा इजरायलको लागि उहाँले चुन्नु भएको थियो र त्यो उद्धार आयो उहाँको जीवनमा। र त्यसपछि पनि धेरै पटक उहाँको जीवनमा आपत्तिहरू आए, विपत्तिहरू आए, तर परमेश्वरले उद्धार पठाउनु भयो। यस्ता अरू धेरै उदाहरण हामी हेर्न सक्छौँ। योसेफको जीवनमा विपत्ति समस्या आएको छ, तर उनको जीवनमा परमेश्वरको उद्धार पनि आएको छ। त्यसैले हामीले यो बुझ्नुपर्छ कि समस्याबाट हामी भाग्ने कोसिस गर्नु हुँदैन। समस्यामै हामीले जुत्दै परमेश्वरमा विश्वास गर्दै अगाडि बढ्नु नै त्यही नै हाम्रो विश्वासी जीवनको अनुग्रह हो। किनभने परमेश्वरले हामीलाई समस्याबाट उद्धार दिनुहुन्छ। यो कुरा परमेश्वरको वचनले भनेको छ। अयुबको जीवनमा हेर्नुभयो भने उनको जीवनमा विपत्ति आयो, यस्तो ठुलो विपत्ति कि हामीलाई सम्झना गर्दा, अहिले पढ्दा हरेक पटक कहाली लाग्छ। आफ्नो बालबच्चा गुमाउनु, आफूसँग भएको सबै कुरा गुमाउनु एउटा ठुलो विपत्ति हो। तर परमेश्वरको उद्धार उनको जीवनमा आएको कुरा हामी वचनबाट देख्न सक्छौँ। तर हामी विश्वासीहरूले यी सबै उदाहरणहरू, यी सबै वचनहरू सुन्दा सुन्दै पनि विपत्तिको समयमा हामी आत्तिएर परमेश्वरबाट टाढा जाने हाम्रो बानी हुन्छ। परमेश्वरलाई दोष लगाउने बानी हुन्छ। परमेश्वरमाथि प्रभु हामीले त विश्वास गरेर पनि किन हाम्रो जीवनमा आपत्ति आयो, समस्या आयो भनेर धेरै पटक प्रश्न गर्ने हाम्रो बानी हुन्छ। तर परमेश्वरको उद्धार हाम्रो जीवनमा आउँछ भन्ने कुरा विश्वास गर्न हामी सक्दैनौँ र हामी बिचमै सबै कुरालाई छोडेर परमेश्वरबाट टाढा हुन्छौँ। आज यही उत्साहित बनाउन म तपाईँहरू हरेकलाई चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा उद्धार ल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको विपत्तिबाट तपाईँलाई निकाल्दै हुनुहुन्छ। तर तपाईँ धैर्यता हुनुहोस्। तपाईँको जीवनमा आफ्नो विश्वासको लडाइँमा तपाईँ कमजोर नबन्नुहोस्। विश्वासको हिँडाइमा पनि तपाईँ कमजोर नबन्नुहोस्। निरन्तर तपाईँ विश्वासमा अघि बढ्दै जानुहोस्। तपाईँको विपत्ति र तपाईँको समस्यालाई परमप्रभुले निगाह गर्दै हुनुहुन्छ, उद्धार ल्याउँदै हुनुहुन्छ। यो वचन बाँड्दा बाँड्दै एउटा घटना मलाई याद आयो, जब येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थ्यो र उहाँका चेलाहरू सँगसँगै पारी जाँदै थिए। अनि एक्कासी के भयो भने त्यहाँनिर एउटा ठुलो छाल आएर, आँधी आएर त्यो डुङ्गालाई हल्लायो। अनि त्यसपछि धेरै आत्तिएर ती चेलाहरूले येशू ख्रीष्टसँग, प्रभु तपाईँ कहाँ हुनुहुन्छ अनि हामीलाई बचाउनुहोस् भनेर आत्तिन लागे। अनि येशू ख्रीष्टले त्यहाँनिर आँधीलाई शान्त पार्नुभयो र चेलाहरूलाई बचाउनु भयो। हेर्नुहोस् त, हाम्रो डुङ्गामा पनि अहिले छाल आए तापनि ख्रीष्ट येशूले हामीसँगै हिँडेर उद्धार गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। त्यो छालको परिस्थितिमा आफूलाई तपाईँले बलियो बनाउनुहोस्, तपाईँको विश्वासलाई बलियो बनाउनुहोस्। परमेश्वरको उद्धार आउँछ भन्ने कुरामा ढुक्क भएर हृदयमा यति ठुलो विश्वास लिएर आउनुहोस् कि परमेश्वरको अनुग्रह तपाईँको जीवनमा पक्कै पनि आउँछ। अब्राहमको उदाहरण हेऱ्यो भने अब्राहमको जीवनमा पनि विभिन्न समस्याहरू थिए। उनलाई परमेश्वरले भन्नुभयो कि तिमी चाहिँ सबै सबै सन्तानका पिता हुनेछौ, तिमीले अनगिन्ती सन्तानहरू पाउनेछौ, आकाशका ताराहरू गन्न सकिएलान् तर त्योभन्दा बढी म तिमीलाई सन्तान दिनेछु, बालुवाका कणसरी तिम्रा सन्तानहरू हुनेछन्। तर उनको जीवनमा आफ्नो एउटा बच्चा पनि थिएन। तर उनले त्यो समयमा पनि परमेश्वरमाथिको आफ्नो विश्वासलाई बलियो बनाइराखे र कति पनि आत्तिएनन्। अनि परमेश्वरको अनुग्रह उनको जीवनमा कति ठुलो भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यस्ता अनगिन्ती उदाहरणहरू परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई वचनबाट बोल्नुभएको छ। आज हामी विश्वासीहरूको विश्वास बलियो हुनुपर्दछ। विश्वासीहरू आपदको समयमा दोस्याउने होइन, तर झन आपदको समयमा अझै बलियो हुने हामीले विश्वास ल्याउनु पर्दछ। मेरो जीवनमा पनि विभिन्न किसिमका आपत्तिहरूबाट, विपत्तिहरूबाट म भएर गएको छु। मैले तपाईँहरूलाई अनगिन्ती पटक मेरो गवाई भनेको छु। किन? किनभने त्यो गवाईले तपाईँलाई उत्साहित बनाउनेछ। मेरो जीवनमा एक समय यस्तो अवस्था थियो कि अब म उठ्ने हो या म चाहिँ खाटमै अब सधैँ मेरो जीवन जाने हो भन्ने कुरा थाहा थिएन। तर त्यो आपतको समयलाई मैले परमेश्वरमा आफ्नो विश्वासलाई बलियो बनाउने समय अझै बनाएँ। अझै मैले प्रार्थना गरेँ, परमेश्वर तपाईँले कार्य गर्नुहुन्छ, यो आपत जानेछ, यो आँधी टलेर जानेछ र तपाईँले मलाई उठाउनुहुनेछ, बलियो बनाएर उठाउनुहुनेछ भन्ने विश्वास मेरो हृदयमा आयो। अनि त्यो विश्वासले कार्य गर्यो र परमेश्वरको उद्धार मेरो जीवनमा आएर अहिले म कुनै पनि ठाउँमा बलियो भएर हिँडेर जान सक्छु, किनभने परमेश्वरको अनुग्रह र उद्धार मेरो जीवनमा। धार्मिक मानिसहरूलाई विपत्ति आउँछ, तर परमेश्वरले तिनीहरूको उद्धार गर्नुहुन्छ। तपाईँलाई थाहा छ, जुन ढुङ्गाले चाहिँ आँधी बेरीलाई सामना गरेर त्यो चाहिँ अडिएको हुन्छ नि, त्यो ढुङ्गा अरू ढुङ्गाभन्दा तिखारिएको हुन्छ, अरू ढुङ्गाभन्दा राम्रो देखिन्छ, अरू ढुङ्गाभन्दा काम लाग्ने देखिन्छ। जुन सुन चाहिँ खारिएर त्यो खानीबाट खारिएर त्यसलाई पगालिन्छ नि, त्यो सुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा त्यो चाहिँ बहुमूल्य हुन्छ। त्यस्तै गरेर हामी पनि खारिँदैछौँ, हामी पनि त्यो तिखारिएको ढुङ्गा बन्दैछौँ। हाम्रो जीवनमा पनि परमेश्वरको अनुग्रह, हाम्रा सबै खराब आनी बानीहरू काटिँदै हामी एकदमै असल र बहुमूल्य कुरा बन्दैछौँ। आपत्तिले हाम्रा खराब कुराहरूलाई, कति बानीहरूलाई काट्दछ। जब मेरो जीवनमा समस्या आयो, हर समस्याले मलाई खारेको छ, मेरो जीवनमा विश्वासमा खारेको छ, अनुग्रहमा खारेको छ, वचनमा खारेको छ, मलाई सेवकाईमा खारेको छ र मेरो आनी बानीमा खारेको छ। यही कुरा तपाईँले बुझ्नुहोस्। समस्याले तपाईँलाई अझै खार्दै लाँदैछ, समस्याले तपाईँलाई बनाउँदैछ। समस्यादेखि नडराउनुहोस्। हो, समस्याको बेलामा हाम्रो जीवनमा अप्ठ्यारो लाग्छ, हामीलाई गाह्रो लाग्छ, यो समस्याले हामीलाई खतमै पार्छ कि जस्तो लाग्छ, तर नआत्तिनुहोस्। परमेश्वरले तपाईँलाई खतम हुन दिनुहुँदैन, बन्दै हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने एउटा रुखको उदाहरण म दिन चाहन्छु। जुन रुख छाँटिएको हुँदैन नि, जुन रुख काटिएको हुँदैन नि, जुन रुखले त्यो पेनलाई इन्ड्योर गरेको हुँदैन नि, त्यो रुख हेर्नुभयो भने कसको त्यसको सेप, त्यसको आकृति एकदमै नमिलेको हुन्छ। तर तपाईँले त्यो एउटा अशोकको रुखकै उदाहरण दिनुपर्दा त्यो अशोकको रुखलाई जब काटिन्छ त्यसको एउटा एकदमै राम्रो सेप, आकृति बनेर हेर्दा आकर्षक देखिने बन्दछ। त्यस्तै गरेर समस्याले पनि हामीलाई काट्छ, हाम्रो कति आनी बानीहरूलाई बदल्छ, हाम्रो गल्तीहरूलाई देखाउँछ, हाम्रो जीवनमा भएका नराम्रा कुराहरूमाथि त्यसले खार्दै लान्छ। अनि जब समस्याबाट माथि तपाईँ उठ्नुहुन्छ, एउटा असल आकृति तपाईँ बन्नुहुन्छ। त्यसैले परमेश्वरको जनले यहाँनिर भजन सङ्ग्रहमा भन्नुभएको छ कि धार्मिक जनहरूलाई आपत्ति आउँदछ, तर परमप्रभुले त्यसको उद्धार गर्नुहुन्छ। त्यसैले अहिले मैले बिहानै भनेको जस्तै, अघि नै भनेको जस्तै, तपाईँको जीवनमा विपत्ति आउँदा नआत्तिनुहोस्, परमेश्वरको उद्धार आउँदैछ। नआत्तिएर यसलाई परमेश्वरको तरिकाले तपाईँले ह्यान्डल गर्न सिक्नुपर्छ। विश्वासमा दह्रो भएर तपाईँले यसलाई ह्यान्डल गर्न सिक्नुपर्छ। आज तपाईँ निराशामा हुनुहुन्छ, तपाईँको जीवनमा आशा छैन, खराब परिस्थितिबाट भएर जानुभएको छ भने यो विश्वास गर्नुहोस् कि परमेश्वरको उद्धार आउँदैछ। यो कुरा नभन्नुहोस् कि म विश्वास गरेर पनि किन मेरो जीवनमा आपत्ति आएको छ, किन समस्या आएको छ। समस्याले तपाईँलाई बनाउँछ। विपत्ति आउँदा नआत्तिनुहोस्, परमेश्वरको उद्धार आउँदैछ। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र विपत्तिको समयमा परमेश्वरबाट मेरो उद्धार आउँदैछ भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। आज जो पनि निराशामा हुनुहुन्छ, यो वचनले तपाईँलाई उत्साहित गराओस्, यो वचनले तपाईँलाई आशा दियोस्। मेरा परमेश्वरका प्यारा प्रियजनहरू, समस्या र विपत्ति आउँदा नआत्तिनुहोस्, परमेश्वरले तपाईँलाई उद्धार पठाउँदै हुनुहुन्छ। आमेन। यसपछि हामी आराधना गर्नेछौँ। आउनुहोस्, आफ्नो दुवै हातहरू स्वर्गतिर उठाउनुहोस् र हामी प्रार्थना गर्नेछौँ। परमेश्वरसँग हामी पुकार्नेछौँ। हाम्रा जे पनि आपत्ति विपत्तिहरू छन्, हामी विश्वासमा अघि बढ्दै परमेश्वरलाई आराधना गर्नेछौँ। र यसपछि म हरेकको निम्ति प्रार्थना गर्नेछु। तपाईँहरूको हरेक प्रार्थनाको विषयलाई म परमेश्वरको समक्ष परमप्रभुमा जाहेरी गर्नेछु। परमेश्वरले उद्धार पठाउँदै हुनुहुन्छ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
साँच्चै परमेश्वर भला हुनुहुन्छ। परमेश्वरलाई नै तपाईँको लडाइँ लड्न दिनुहोस्। परमप्रभुले तपाईँलाई विजयी बनाउनुहुनेछ। आज जसलाई पनि समस्या छ, आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुनुहुन्छ, निको पार्नुहुन्छ। उहाँले तपाईँको युद्ध लड्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर बुवा, आज म तपाईँलाई धन्यवाद दिन्छु र हामीले गर्ने हरेक प्रार्थना सुन्ने परमेश्वर तपाईँलाई धन्यवाद छ। यतिखेर जसलाई पनि जुन समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, निको पार्नुहोस्। शारीरिक, मानसिक, आर्थिक, पारिवारिक जे पनि समस्या छ, गर्भहरू खाली छन्, गर्भमा बच्चा छ, प्रभु तपाईँको छुवाई, अनुग्रह, अभिषेक चाहिएको छ। हर पारिवारिक सम्बन्धदेखि लिएर हर कुरामा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर मन्जु तमाङ, उहाँको छोरा जुबिन तमाङको लागि।
परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। शान्ति भुटियाको लागि प्रार्थना गर्छौँ। मरिना नेप्चाको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँले प्रार्थना पठाउनु भएको छ, तपाईँले छुनुहोस्। सोमया बस्यालको छोरीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। मनिला कुमालको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरी समीक्षालाई प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। प्रार्थना गर्छु नेन्सी लेप्चाको लागि, तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक लाउनुहोस्। कुसामणि चौधरीको लागि प्रार्थना गर्छौँ। प्रभु कुसामणि थारूको त्यो घुँडामा जे पनि समस्या छ त्यो घुँडा दुख्ने समस्यालाई ख्रिस्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। तपाईँले शरीरका जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ सारा परिवारको लागि, प्रभु तपाईँले छुनुहोस्। सारा परिवारको पुरै परिवारमा तपाईँले छुनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा गर्नुहोस् र विजयी दिनुहोस्। होम कार्कीको लागि प्रार्थना गर्छौँ, जे पनि समस्यामा हुनुहुन्छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। हेम कुमार गुरुङ र उहाँको पुरै परिवार, उहाँको भाइ बुहारी र भर्खर जन्मेको नवजात शिशु तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद। उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा र विजयी माग्दछु। सरलाको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि पसलमा परमप्रभु तपाईँको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। अनिता खड्काको लागि प्रार्थना गर्छौँ, त्यो खुट्टामा भएको समस्या ख्रिस्ट येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। बसन्ती दर्नालको स्वास्थ्यमा समस्या छ, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। हिरा चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। कमला श्रेष्ठको लागि प्रार्थना गर्छौँ, कमला श्रेष्ठको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको पुरै परिवारमा तपाईँको छुवाई लाउनुहोस्। सीता चौधरी उहाँको छोरी देवीसराको सिंहको लागि प्रार्थना गर्छौँ, देवीसरा सिंहको पुरै जीवनमा तपाईँको आशिष लाउनुहोस्। गीता पुनको लागि प्रार्थना गर्छौँ, उहाँको पसलको उद्घाटन छ, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। भूमिका राईको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको छुवाई लाउनुहोस्, उहाँको श्रीमान को जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। तिलाको लागि प्रार्थना गर्छौँ, तिलाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। कृष्णा ढुङ्गाना दोर्जी लेप्चाको लागि प्रार्थना गर्छौँ, कृष्णा ढुङ्गानाको टाउको समस्या र दोर्जी लेप्चाको जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस् पिता। प्रार्थना गर्छौँ आशा परिवारको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु झमन गुरुङको लागि, झमन गुरुङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ परमेश्वर कृष्णा थापा अन्टीको लागि, उहाँलाई सन्चो छैन, तपाईँको छुवाई लगाउनुहोस्। र राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको दिमागमा जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु ख्रिस्ट येशू, तपाईँले आज हाम्रो प्रार्थना सुन्नुभएको लागि र जो पनि यात्रामा हुनुहुन्छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।